यो कोटिहोम भन्ने चिज कस्तो भन्दा यसको कोटिहोमको बारेमा योगी नरहरिनाथले 64 वर्षको उमेरसम्म अध्ययन गरे। 4 वेद, 18 पुराण, षड्शास्त्र, उपनिषदहरू अध्ययन गरिसकेपछि र देश विदेश सबै घुमिसकेपछि चराचर जगतको कल्याण कसरी हुन्छ भन्ने विषयमा यो कोटिहोमबाट हुँदो रहेछ। रुख बिरुवा वनस्पतिदेखि लिएर जनावरदेखि लिएर मानव सबैलाई कल्याण हुने, यो चराचर विश्व ब्रह्माण्डको कल्याण हुने, सबैको कल्याण हुने। किनभने कोटिहोम भनेको अन्नादवन्ति भूतानि पर्जन्याद समुद्भव यज्ञाद पर्जन्यो यज्ञ कर्म समुद्भव भनेर गीताको तेस्रो अध्यायको 14औं श्लोकले भनेको छ। संसारका सारा प्राणीहरू अन्न खाएर बाँच्दछन्। अन्न वनस्पतिहरू वर्षा मेघ वर्षा भएपछि मात्रै हुन्छ। मेघ वर्षा यज्ञबाट हुन्छ, यज्ञ कर्मबाट हुन्छ। त्यो सबैलाई चराचर जगतलाई नै दिने, जुन अहिले ग्लोबल वार्मिङ भनेर विश्व तर्सिरहेको छ, यस्तो अवस्थामा यो ओजन तहलाई मिलाउने, किनभने जाडो गर्मी समशीतोष्णदेखि लिएर हावा पानीदेखि लिएर गर्मी तापदेखि लिएर यो ओजन तहलाई मिलाउने काम यो कोटिहोमबाट गएको जुन धुवाँ हुन्छ, जुन चाहिँ सुगन्ध हुन्छ, त्यसले यो वायुमण्डलमा भएका प्रदूषणलाई नष्ट गर्ने र ओजन तहलाई मिलाउने काम गर्छ। र यसले चाहिँ सारा प्रदूषण हटाउँछ, सारा चाहिँ यो जीवाणुहरू नष्ट हुन्छ र सुगन्धको भाइब्रेसन, राम्रो भाइब्रेसन हरेक मन मस्तिष्कमा आउँछ र प्राकृतिकमा एउटा नयाँ आयाम आउँछ, जसले सबैको कल्याण गर्छ, मेघ वर्षा हुन्छ र जीवजन्तु जुन रोग सङ्क्रामक रोग हो त्यसको अन्त्य हुन्छ। आज हामी के भयो भने घरमा एउटा फेसबुकमा मोबाइलमा कुरा काटेर ठुलो हुने मान्छेको प्रवृत्ति भयो। हाम्रो धर्म के हो, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, म मानव भएर किन जन्म लिएँ, मैले मानवले गर्नुपर्ने काम के हो, आज के गरिरहेको छु, अब के गर्नुपर्छ भन्ने कुराको खोजी नगर्ने र खालि एउटा खान र लाउनको लागि त पशु जनावरले नै खाइरहेको छ, तर उसले सञ्चय गरेको छैन। हामी सञ्चय गरेर भ्रष्टाचार गरिरहेका छौँ र अर्कालाई दोष लगाइरहेका छौँ। त्यसैले म सबै भक्तजनहरूलाई, सबै यो टेलिभिजन हेर्नु सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुबा मुमा देश विदेशमा रहनुभएका सबैलाई के भन्दछु भने, पहिला म को हुँ भन्ने चिन्नुहोस्, मैले के गर्दैछु भन्ने चिन्नुहोस् र अरूले के गर्दैछन्, कस्तो कस्तो सम्मान र मान गर्ने हो, कति माया गर्ने हो भन्ने चिन्नुहोस्। यही कुरा आग्रह गर्न चाहन्छु। हस्त नमस्कार।